राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्, गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु। यो जेनजी आन्दोलनकै जगमा बनेको सरकार भएकोले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बनेदेखि अहिलेसम्म सबैभन्दा बढी प्राथमिकता नै जेनजी प्रतिनिधिहरूलाई दिनुभएको छ। यो 2 महिनाभन्दा बढीको समय उहाँले सम्भवतः कुनै दिन पनि छैन होला जेनजी प्रतिनिधि र सरोकार राख्ने परिवारलाई अथवा अन्य प्रतिनिधिहरूलाई नभेटेको कुनै पनि दिन छैन। हरेक दिन कुनै न कुनै रूपमा शहीद परिवारलाई भेटिराख्नु भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अस्पतालै गएर जेनजीका विभिन्न प्रतिनिधिहरूलाई पटक पटक भेट्नु भएको छ। बिहान 7-8 बजेदेखि रातिको 1-2 बजेसम्म पनि निरन्तर भेटिराख्नु भएको छ। त्यसैले 500वटा भेट भइसक्यो होला। 500वटा भेटमध्ये हिजो एउटा भेट त्यो नियतले होइन, प्राविधिक कारणले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा अरू कसैलाई त्यत्तिकै महत्त्वपूर्ण, खास गरेर खेलाडीहरूलाई उहाँले भेट्नुपर्ने थियो। उहाँहरू घन्टौँदेखि बालुवाटारमा कुरिरहेको अवस्थामा जेनजीहरूसँग त मैले धेरै पटक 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 भेटि नै रहेको छु, अब फेरि म भेट्छु भनेर त्यो अलिकति टाइम जुधेर हो, नियतले पनि होइन। त्यसैले उता भेट्न जानु परेको हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्राथमिकतामा जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट र जेनजी प्रतिनिधिहरूसँग भेटघाट गर्ने कुरा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र निरन्तर रहिरहेको छ। किनभने जेनजी बिना यो सरकार अधुरो छ र यो सरकार बिना सम्भवतः जेनजीको आन्दोलन पनि अधुरो रहन सक्छ। त्यसैले जेनजी प्रतिनिधि, जेनजी र यो सरकार त एकअर्कासँग अन्तर्सम्बन्धित र जोडिएको भएको कारणले उहाँहरूलाई वास्ता नगर्ने कुरै आउँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि र यो सरकारको पनि उहाँहरू प्राथमिकतामा हुनुहुन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।